केलियन एम्बाप्पेले आफ्नो पहिलो सिजनमै रियल मड्रिडसँग च्याम्पियन्स लिग जित्ने सपना अधुरै छोड्नु परेको छ। पेरिस सेन्ट जर्मेन पिएसजीबाट च्याम्पियन्स लिग जित्न उनले धेरै प्रयास गरेका थिए, तर असफल भएपछि 15 पटकको च्याम्पियन रियलमा उपाधि जित्ने लक्ष्यसहित उनी आबद्ध भएका थिए। पेरिस सेन्ट जर्मेन पिएसजीबाट स्पेनिस क्लब रियल मड्रिडमा आबद्ध हुँदा केलियन एम्बाप्पेको एउटै सपना युरोपियन च्याम्पियन्स लिग जित्ने थियो। च्याम्पियन्स लिगको सर्वाधिक विजेता रियलमा आबद्ध हुँदै उनले आफ्नो सपना पूरा गर्ने उद्देश्य राखेका थिए। यसै कारण उनी रियल आएका पनि हुन्। तर रियलमा आएको पहिलो सिजनमा उनको यो सपना पूरा हुन सकेन। यद्यपि उनले रियललाई उपाधि नजिक पनि पुर्याउन सकेनन्। सान्टियागो बर्नब्युमा बुधबार सम्पन्न दोस्रो लेगमा केही समर्थकहरूले उनलाई हुट समेत गरेका थिए। बुधबार राति आर्सनलसँग 2-1 को हार बेहोरेपछि रियल समग्रमा 5-1 ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो लेगमा लन्डनमा 3-0 ले हारिसकेको रियलले घरेलु मैदानमा पनि नतिजा उल्ट्याउन सकेन। अब आर्सनलले सेमिफाइनलमा एम्बाप्पेको पूर्व क्लब पिएसजीसँग प्रतिस्पर्धा गर्नेछ। पिएसजीले मंगलबार एस्टन भिल्लालाई समग्रमा 5-4 ले हराउँदै अन्तिम चारमा स्थान बनाएको थियो। एम्बाप्पेले पछिल्ला 5 खेलमा कुनै गोल गर्न सकेका छैनन्। बुधबारको खेलमा पनि उनले एकपटक पनि पोस्टतर्फ बल प्रहार गर्न सकेनन्। 75औं मिनेटमा दाहिने खुट्टाको चोट बोकेपछि उनी मैदानबाट बाहिरिएका थिए। ब्राहिम डियाजले उनलाई प्रतिस्थापन गरेका थिए। दर्शकहरूले उनको नाम घोषणामा हुट गरेका थिए। यद्यपि उनले आफै हिँडेर मैदान छाडेका थिए। क्लबले चोटको गम्भीरताबारे तत्काल कुनै जानकारी दिएको छैन। 23औं मिनेटमा एम्बाप्पेमाथि पेनाल्टीको सम्भावना देखिएको थियो। भिएआरको समीक्षापछि निर्णय उल्टाइयो। रेफ्रीले पहिला डिफेन्डरले उनलाई समातेको भन्दै पेनाल्टी दिएका थिए। रियलका गोलरक्षक थिबाउट कोर्तेसले आर्सनलको सशक्त रक्षा पंक्ति रणनीतिले एम्बाप्पे र भिनिसियस जुनियरलाई प्रभावहीन बनाएको बताएका छन्।